भए निस्किनै गाह्रो भयो, हाम्रो यो तल निस्किनै गाह्रो भयो है त। आऊ त यसो यसो यो गाडी एकजना अट्छ हाम्रो।
हमार सबसे समस्या बा घर को गल गल खेतो तक चल गेल सर, का करी हम।
अब
अब रही हम
अब सबको हम लोग मिलकर का करना बा, पथरिया नदी को तटबन्ध बनाइना बा, एक यहाँ काँडा बा ना, काँडा
एकैछिन आउँछ।
बनाइना बा, एक यहाँ जो बा ना, यो परिवार बा, ओकर दरबार चाहिँ वो निकास
छलका बनाइना बा सर।
छलका नहीं हुई, वहाँ पुल बनाई 150-200 मीटर के बीच पुल नहीं बनाने सम्म नहीं हो।
अब उसको लागि हम हजुर आशीर्वाद मागिदियौँ, हामीहरू लाग्छौँ है, चिन्ता मत गरौँ है त। हजुर है, बढिया। हजुर सबलाई जय नेपाल।
चिउरा चाउचाउ बटले से कोई फायदा नहीं। यह कहना यदि
नहीं, अब यसो हजुरले भने के हो भने काँडा नदीको कुरा, पथरियाको कुरा र हुलाकी सडकको कुरा राम्रोसँग ध्यान दिएर व्यवस्थापन गर्यो भने हजुरहरूको सुख हुन्छ भनेर।
यो तीन चिजमा ध्यान दिनु होला, त्यसपछि
हामी पनि त्यहाँसम्म जाउँदै
यहाँ तो दोनों ओर से पानी आए तो ये बेल्ट है एकदम सबसे पहले
यहाँ से सुनो, वहाँ बाणी बना मेला, वहाँ से
कौन
काका चाहिँ पथरियाको ड्याम बनाएको और काका
पानीको निकास।
के हो भने हुलाकी एउटा उच्च भयो,
पानी होइन सर, हुलाकी सडकको त्यो होइन कि हुलाकी सडकको कस्तो भने सीमित मात्रै छ कलभर्टहरू हिउँ पाइप कलभर्ट भएर पानी पास्न सक्दैन। कम्ती पनि 100-150 मिटरको त्यहाँ पुल हुन आवश्यक छ।
सहजीव कम्प्लिट यो यहाँदेखि तलसम्म कोही एउटा घर बचेको होइन। हेलो, यो एउटा उदाहरण मात्रै हो। यो हामीले चाहिँ सर्वदलीय मिटिङै छ ठुलो कमिटी, उहाँको सभापति
उठाएको छ, त्यसैको बाफले गर्दाखेरि यो चाहिँ यस्तो अवस्था आएको। सबै 400 मिटर।
400 मिटर। नदीको नाम त्यही पथरिया,
त्यही पथरिया हो, पारिपट्टि, पारिपट्टि
ठ्याक्कै यहाँनिर जस्तो तपाईँको हजुरहरू पुल तरेर यसो घुमेर आउनुभयो।
हामी पुल तरेर आउँदाखेरि
अब यहाँनिर नजिकै छ तपाईँको, यहाँबाट 100 मिटर।
अहिले तत्काल केही भएको छैन।
केही पनि भएको जस्तोको तस्तै छ, सम्म छ, यस्तो बराबर छ।
कुरा बुझ्नु नि, त्यही नदी जो माथिबाट आयो नि, त्यो नदी यहाँ आएर उताको काँडा जहाँ पहिला हामी गएको थियो नि माथिको, त्यो काँडा नदी पनि यहाँ आएर मिल्यो। पथरिया यहाँबाट आएर यसरी मिल्यो। यो पथरिया र काँडा मिल्छ तल गएपछि मोहना नदी मिल्छ।
मोहना पनि यहाँनिर नजिकै छ,
टाढा यही मोहना। त्यही यो त सबै ठाउँको बाढ यहीँ आउँछ। कुरा बुझ्नु नि, माथि जति छ नि समस्या त्यो हो 4 गुणा समस्या यहाँ, त्यही होइन?
अवस्था एकदम गाह्रो छ। अब
एक रोडमा
होइन, त्यो डुबेको भित्र एकछिन त्यहाँ पनि हेरिहाल्नु अनि कुरा गर्नु।
डाँडा टोल
मास्क लगाएर हिँड्नु है।
फोटो खिचिदिन्छ।
घरभित्रै धान।
जानेवाला त गइसक्यो सबै होइन, अब त्यो त मिल्दैन। अनि सरकारले के के भनेको छ त्यो राहत सहायता दिन्छ कि भन्ने हामीको आशा छ। अरू के भन्नु सरकारकोमा, अब गएको माल त फिर्ता हुँदैन। यही मेरो भनाइ छ। सरकारले अलिक केही हेरिदिनु पऱ्यो हामीलाई।
ल।
भन्नुभयो ठगुर ठगुर होइन?
ठग्गुर डङ्गौरा, डङ्गौरा हजुर, ठग्गुर डङ्गौरा।
उमेर कति वर्ष भयो हजुरको?
मेरो अब 2/22को।
2022को।
हजुर
तपाईँले झन्डै 40। यो यति लामो समयदेखि तपाईँ यहाँ बस्दै आउनुभएको छ होइन?
हजुर
यस वर्ष तपाईँले नाति नै गुमाउनु पर्यो बाढीको डुबानको कारणले गर्दाखेरि। त्यस्तो समस्या चाहिँ तपाईँले कहिले झेल्नु भएको थियो कि थिएन योभन्दा अगाडि?
नै थिएन।
अहिले कस्तो थियो, योभन्दा पहिला कस्तो हुन्थ्यो, समस्याहरू कस्तो कस्तो हुन्छ तपाईँहरूलाई यहाँ?
के छ भन्नु न,
पहिला समस्या पनि थियो सर, तर योभन्दा अहिले पहिला थिएन। यो सालमा धेरै समस्या गरेर।
के के भयो समस्या, कस्तो भयो, तपाईँ आफै आफ्ना कुराहरू भन्नु न।
हजुर
जस्तो नाति नै गुमाउनु पर्यो, यस्ता समस्याहरू होइन, अन्न बाली क्षति भएको छ, घर क्षति भएको
हजुर।
के के भयो, तपाईँ आफ्नो दुःखको कुराहरू भन्नु।
छ, के के भन्नु त?
अब मेरो समस्या त धेरै ठुलो छ सर। अब मेरो घर, मेरो दोकान बहादुरपुरमा छ, अनि त्यहाँबाट मेरो सिधै दोकानतिर सिधै आइदियो त्यो पानी। अब त्यो पानीले गर्दाखेरि हामी आफ्नो यताउता सामान बग्न लाग्यो, अनि नातिको ठाउँ पाएनौँ। नाति कता छ भन्दै हामी उतातिर बिजी भयौँ। नातिले चट्ट यता त्योतिर घर छ भने घरतिर आयो डुब्रेर। अब हामी थाहै पाएनौँ कि हाम्रो नाति घरबाट निक्लेछ कि के गरेछ, थाहै छैन सर। अनि अब त्यो सुन्थ्यौँ, अनि त्यो तिम्रो नाति बगिहाल्यो भने अब त्यो समस्या पऱ्यो सर। अब त्यो उद्धारवालेलाई फोन गऱ्यौँ, आएनन् तिनीहरू। अहिले कहाँ यो उतैतिर छु यतातिर छु भन्दै भन्दै 2 दिन लगाइदियो। 2 दिनको बादमा बल्ल लास भेट्यो। समस्या ठुलो छ सर। अब यहाँ।
अब के बाजे कहाँ जानु खै?
एउटा ट्याक्क लगाएर फोटो हाल्नु त सबै आउनु।
यो ढुङ्गा भएको ठाउँमा स्पिड हान्नै पर्दैन।
मानिसज्यू हाम्रो छ नि डुहेरै चाहियो,
विशेष यो पथराई नदीमा चाहिँ हाम्रोतिर उताले रानी जमराले गर्दैछ, यता पनि गरिदिनु पर्यो।
गर्दैछ अनि हामीलाई कसले हेरिदिने त हामीलाई?
रानी
डुहेरै गर्ने हो यो र काँडाको तपाईँको उसमा एकचोटि म त्यहाँ टाइम मिलाउँछु।
जमराले चाहिँ उता पारीतिर गर्दैछ, यता वारी पनि गरिदिनुपर्छ।
भाइ
हजुर
तेजराम चौधरी।
त्यो जय नेपाल है।
यहाँको पानीले सुनाखाट असर गरेको हो।
हजुर मन्त्रीज्यू,
कुनै पनि मिडियाले सुनाखाटमा टार्गेट गरेर उसलाई मात्रै हाइलाइटमा ल्याउने, जो रोडमा मान्छे बसेका छन्।
हजुर ए फोन कर लाग्छ मन्त्रीज्यू।
हामीलाई त सुरुवात यहाँबाट भएको छ, टाउकोमा कोही नहेर्ने।
सुरुवात यहाँबाट भएको छ।
अब हामीसँग सेफ हाउस पनि छैन नि त हामी भागौँ भनेपछि।
नहीं,
अनि हामीसँग एउटा सेफ रोड पनि त छैन भाग्नको लागि।
अब यहाँ से घूमी तब जाके मोबाइल लेके जाइए।
हिजो हामीले यहाँ अस्ति हामीले रेस्क्यु गरेको एकजनालाई यति पानी थियो यहाँ हिँडिराखेको यो ट्युबमा।
अब नहीं है यहीं।
मानिज्यू एउटा यहाँ सेफ हाउस कतिवटा छ यहाँ?
हजुर हजुर।
यता यता यहाँ यस्तो गरेर आउनुपर्छ।
टेक्निकल मान्छे पठाइदिएपछि उहाँले अलिकति बाटो देखाउनुहुन्छ गाउँलेलाई पनि, तर सक्दैन। 61 सालदेखि काम गर्दा गर्दै चाहिँ हामी अलिकता यो के भन्छ प्राकृतिक तटबन्धहरू के त्यो बेम्बु पाइलिङ साइलिङ हुन्छ नि, त्यो गराएको, यो गराएको पनि 10 वर्ष टिक्यो के त्यो। तर यो वर्ष यो चाहिँ नदीको फोर्सले चाहिँ यो फुटे होइन, हेर्नुहोस्, ओभरफ्लो माथिबाट गरेर तल काटेर त्यसपछि फुट्यो यो। अनि यहाँ बाढी आएको 14 गते हो, म 16 गते पुगेको थिएँ, सब हेरेर गएको छु यहाँ। म उपमेयरलाई पनि भनेको छु, मेयरलाई पनि भने भन्न त मान्यज्यूहरूसँग भनेन त्यो। अब अहिले भन्ने बेला पनि थिएन, त्यति बेला बाटो थिएन, खास हेर्नुहोस् बाटो थिएन। हामी कट्टा लिएर पनि आउँदैछौँ। त्यसपछि डीसँग पनि कुरा गरेँ, नगरपालिका गाडी पनि लिन आछ बोरीहरू, अब कति लाग्छ भनेर त्यो पनि भनेको छन्, तर यहाँ कोही पनि पुग्दैन यहाँ वार्ड अध्यक्ष सहित। त्यस कारण मान्यज्यूको अलिकति प्रतिपक्ष दलको नेता भए पनि मन्त्रालयमा केही भनिदिनुहुन्छ भने आशाले पनि हो। र यो 10 वर्षमा टिक्यो हेर्नुहोस्, ओभरफ्लो भएर फुट्यो हो यो। र यसको असर कहाँ पार्छ भने एउटा 11 वर्ष बच्चा मर्ने कारण चाहिँ यही नदीको बहावले हो। यो कहाँ असर पार्छ, यो त छछौले पारे पारे हेर्नुहोस्, यो छछौले। अब अर्को यस्तो पानी आयो भने यो जम्मै घर ढल्छ, यो घर बाहेक, कारण कि तल पानी छ, जम्मै इँटाको देवालले माटोको के त्यो। अनि त्यसपछि गुहार गर्न सुरु गऱ्यौँ कि हामी गुहार तत्काल के गर्ने भन्ने कुरा छ यहाँ त, अर्को पानी बचाउनको लागि हो तत्काल। अनि गाउँ पनि छ बोरीसित हामी कतै व्यवस्था गऱ्यौँ भने सक्छौँ भने गाउँले पनि सक्दैनन्। यसले नवलपुर आधा नवलपुरले पार्छ, गोर्चोले पुरै हान्छ। त्यसो गोर्चोहरू जाँदै हुनुहुन्छ त्यो बाटो ठ्याक्क चाहिँ त्यो खल्ला भएर पनि यो जान्छ, जम्मै यसरी पुरै हाने हो कि यो जम्मै यो काँडो आउँछ एकछिन जान्छ क्या त्यो असर सानो काँडो सबभन्दा असर पार्ने भनेको यो झन्डै कर्णाली मिलेन यसमा,
उसमा पुग्दैछ हुन्छ त्यो तल के अरे सुना खोला पुग्दैछ होला, त्यहाँ पुगिबक्छ।
कर्णाली मिलेन न त यहाँ अब फेरि सबैले प्रत्येक वर्ष भन्छन् के यो के भन्छ यो रानी जमुना कुलोको चाहिँ तटबन्ध आउँदैछ आउँदैछ, हामी त 10 वर्ष भयो कुर्दा कुर्दा सम्पूर्ण नवलपुरको हामी पनि पीडित छौँ।
हामी खोलै खोला आउँदैछौँ, खोलै खोला आउँदैछौँ त्यहाँ बस्छ। ल ल खोलामा आइपुग्छ।
जबकि हमार कई कई पुस्ता हो गई, तब तक के दुख पाट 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 आज घड़ी तक इतना दुख बाकी हमरे अब कहाँ जाए का ना एक ठो स्थिति में आ गया थी। कौन केहर जाए तो का हुई, केहर जाए तो का हुई।
बहुत पीड़ा हुआ है। अब प्रत्येक घर में बहुत मुश्किल से अपन खाना बचैना ढौर ढौर रहे। अब ये हाँ, पूरा पानी पानी, इस सड़क में तो नेंगना मुश्किल रहा, इतना पानी, बहुत मुश्किल से बल्ले टल्ले मानो कि अब जाने बचा मिलल कहे पड़ल, नहीं तो मुने संभावना रहे।
ओभरफ्लो भएर पुरा बस्तीमा पानी पर्छ। अच्छा, ये पथरिया से सरको पानी
हजुर हजुर, यह पथरिया से वह रोहा से फेंकल पानी
यहाँ चेक ड्याम बन्न जरुरी भयो, चेक ड्याम मेन कुरो
बहुत जरूरी भयो।
उहाँ काँडा नदीको काम
पथरिया।
म अलिकति भन्छु है दाइ।
हजुर हजुर हो।
जय नेपाल, म रामदोसले चौधरी, म प्रेस कार्यालयको अध्यक्ष पनि हो। मेरो अनुभव छ कि यसमा, म प्र्याक्टिकली अनुभव।
कुछ नहीं, मतलब समस्या विषयमा
नदी पारीका जनताहरूले मलाई जितायो भन्नु पर्यो। अहिले म 70 सालमा अलिकति पराजित थिएँ, अहिले चाहिँ त्यहाँबाट चाहिँ प्रदेशमा जितेको पनि छु र सुदूरपश्चिम प्रदेशको एउटा संसदीय दलको नेपाली कांग्रेसको नेता पनि छु र संविधानको हिसाबले चाहिँ म अहिले प्रमुख प्रतिपक्षी दलको नेता छु सुदूरपश्चिमको। त्यस कारण हजुरहरूलाई के छ भने त्यहाँ केवल हजुरहरूको यहाँ मान्ने म नभए पनि भोलि होला नहोला अरू साथीहरू होला जो भए पनि तपाईँहरूको दुःख सुखका कुराहरू मैले त्यहाँ प्रशस्त रूपमा राख्न सक्छु। त्यस कारण हजुरहरूले अहिले भेटे पनि नभेटे पनि अर्को दिनमा पनि मलाई कुनै पनि कुराहरू प्रत्यक्ष रूपमा राख्नुहोला। मेरो तर्फबाट पूर्णतया कटिबद्ध भएर जुझ्ने ठाउँमा भिड्ने ठाउँमा कुनै एक कसर नराखेर राख्नेछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। यहाँ धेरै आभार व्यक्त गर्न चाहन्छु। यत्रो चाहिँ प्राकृतिक तबाह भयो, यत्रो प्रकृतिको तबाहसँग तपाईँहरू लड्नु भएको छ, भिड्नु भएको छ, बाँच्नु भएको छ। त्यस कारण चाहिँ म कमसेकम यही मौकामा हेर्ने मौका पनि पाएँ। यो दुःखद घडीमा अब धेरै भन्नु त केही छैन। एउटै कुरा के छ भन्दाखेरि यो जो प्राकृतिक जो हाम्रो एउटा दुःखद जो छ यसबाट निप्ट्याउन गर्नलाई मैले अघि पनि त्यहाँ भनेको छु, हामीले एकजुट भएर लाग्नुपर्ने छ। केवल यहाँ छसरवाले मात्रै गरेर पुग्दैन, केवल भजनीले गरेर पुग्दैन, तर लालबजीले गरेर पुग्दैन, टिकापुरले गरेर पुग्दैन, सबै एकजुट भएर जोशीपुरदेखि यहाँ तलको बेल्टहरू सब एक भएर हामी माथि जानुपर्छ। र यो अहिले रानी जबरा कुडेरियाको जो विश्व ब्याङ्कको योजना छ त्यसमा चाहिँ कर्णालीको नदीको तटबन्धको कुरा छ, त्यसमा चाहिँ यो पथरिया नदीको तटबन्धको कुरा छ, त्यसमा काँडा नदीको तटबन्धको कुरा छ। त्यसपछि ठाउँ ठाउँमा बिचबिचमा पुलहरू छ। यही नदीमा अहिले 3टा पुल छ। यो हाम्रो चाहिँ भर्ता पारिपट्टि भर्तापुर हुँदै यो कति टाढा पर्छ, त्यसपछि गएर अहिलेको त्यो बाणी मेलाको जो त्यहाँ एउटा पुल छ, त्यसपछि माथि छ, 3टा पुल छ, पक्की पुल छ। त्यो हामीले 3 वर्ष अगाडिदेखि दोस्रो उसमा राख्ने भनेर निर्णय गरिसकेको चिज अहिलेसम्म एउटाको जग बसेको छैन। अब सरकार के बन्यो कसो बन्यो, म अहिले सरकारको विरोध गर्न आएको होइन, तर तपाईँहरूले मूल्याङ्कन के गर्नुपर्छ भने दुई तिहाईको सरकार बनेको छ।
गाडी यहीँ छौँ हामी, ससुराल
त्यसमा हाम्रो आशा के हो भने जनताको दुःख सदा दुःख नभए कमसेकम 1 वर्ष नभए 2 वर्ष नभए 3 वर्ष, यो 5 वर्षभित्र त अलिक सुख होला कि भन्ने आशा राख्नु कसैको गल्ती होइन, होइन हो।
यहीँ उहाँसँगै छौँ त। त्यो गाडी यता ल्याउनु पऱ्यो,
त्यस कारण चाहिँ अहिले नेपाली कांग्रेस के छ भन्दाखेरि एउटा प्रतिपक्षको भूमिकामा छ।
लिएर गाडी लिन जाऊ भने त मैले।
त्यस कारण चाहिँ हामी प्रतिपक्ष सत्तापक्ष नबनेर एकजुट भएर काम गरौँ भनेर लागेको हुनाले तपाईँहरूलाई मेरो अनुरोध के छ भने अब लगत्तै यो अहिलेको दुःखमा अझ पनि बर्खा सिद्धिएको छैन, अझ पनि रात बिरात कुन बेला पानी बर्सात बढ्यो भने फेरि तपाईँहरूका दुःख फेरि फर्किनेवाला छन्। त्यस कारण त्यस बेलासम्म तपाईँहरूले भगवान्प्रति आस्था राखेर आफूलाई बस्ने उपाय गर्नुहोस्, अरूलाई बस्नुहोस्, त्यो काम गरौँ। त्यसपछि लगत्तै हामी चाहिँ मैले अघि पनि यहाँका नेताहरूलाई पनि भनेको छु, तपाईँहरू एकजुट भएर यहाँका जनप्रतिनिधि, यहाँका पार्टीका प्रतिनिधिहरू र एकजुट भएर हामीले चाहिँ एउटा मिटिङ, त्यो रानी जबराको कुराको जो प्रमुख आउँछ त्यसपछि म मिटिङ राख्छु, त्यसमा तपाईँहरूले मलाई झकझकाउनु होला। र त्यसपछि त्यहाँ चाहिँ राख्दाखेरि कति टाइम लाइनमा कति बेला के गर्ने, पुल कति बेला बनाउने, अनि तटबन्ध कहिलेदेखि सुरु गर्ने, यावत कुराहरू त्यो भयो भने के हो भने हाम्रो दुःख चाहिँ कम हुन्छ। नत्र यो दुःख बारम्बार हरेक वर्ष दुःख आइरहने हुनाले यो पीडालाई अब यत्रो कालसम्म हामी पीडा, अब हाम्रो सन्ततिले पनि अब भोलि गएर मरुभूमिकरण हुने स्थिति छ र यहाँबाट भाग्नुपर्ने स्थिति छ। एकातिर त्यो चुरेको दोहन भइरहेको छ, चुरे माथि छ नि एउटा बाटो बनाउने भन्दैछन् त्यहाँ, एकातिर त्यहाँ ठुल्ठुला जङ्गलहरू नाश गर्ने काम भइरहेछ। त्यस कारण चाहिँ एकातिर मैले भने सबैले के हो भने चुरेलाई चाहिँ बिगार्न नदिनुहोस्, तपाईँहरूले यहीँबाट आवाज पनि उठाउनुहोस्। म पनि त्यहाँ लागेको छु, पत्रकार पनि लागेका छन्। त्यस कारण चाहिँ यो कुरामा म चाहिँ यहाँको अनुरोध गर्दै कमसेकम आज म आउँछु भन्नुभयो भन्ने क्रममा 81 तपाईँहरू आफ्नो यसरी आइदिनु भएकोमा म बहुत धन्यवाद छु, आभारी पनि छु। र अरूको टोली पनि छ यहाँ, त्यो टोली उताबाट आउँदाखेरि अलिक ढिलो भएको हो। त्यो टोलीमा यो जति पनि रिपोर्ट छ यो रिपोर्ट चाहिँ त्यहाँभित्र समावेश गरेर सरकारसँग एक भोइस बनाएर राख्छौँ।
IT पुगौती जम्मा डगरम जम्मा करके ना IT चल दिदी अब कति पुग्छ।
यही म तपाईँहरूसँग फेरि पुनः भेट्ने बाचा गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद छ, म बस्छु। हुन्छ है, धन्यवाद।
नहीं
जीप उहीँबाट जान्छ कि फेरि आउने?
यता आउनुपर्छ,
फेरि आउने है,
यता आउनुपर्छ,
मरेको ठाउँ त जानै पर्ने।
जनकपुर जानु पर्यो, उता आउनु पर्यो।
हेलो हजुर, त्यसलाई हामीले चाहिँ कन्टिन्यू गर्नु। के ल्यायो नि? डर लाग्यो मलाई, तर्फ
सेतो।
होइन है, पनि हेरौँ अनि त्यसपछि त्यो गरौँ, क्लियरली गर्नु है।
राम्रोसँग टिप्नु सचिवज्यू। यो गाविस वाडा, यो खण्डा नदी।
है
लक्ष्मी म्याडम, ल अब हिँडौँ। क्या हो सर, हिँड्ने त ल
हामी यो कैलालीको यो पूर्वी भेगको विशेष गरी जोशीपुरको यो वडा नम्बर 3 मा हामी छौँ।
भने।
यो भित्रियाको जो काँडा नदीको जो मेन पोइन्ट हो नि, जसले गर्दा यहाँको यो पछाडि तपाईँले देखिरहनु भएको छ, यो बाँध फुट्दाखेरि यो तल्लो बेल्ट सबै भित्रिया लगायत तल तल गएर चाहिँ तपाईँको चाहिँ जोशीपुरको तल्लो बोर्ड, भजनीको तल्लो बेल्ट सबै यसले असर पारेको हुनाले यो मेजर पोइन्ट हो। यसलाई हामी सबै मिलेर विशेष गरी प्रदेश सरकारले स्थानीय सरकारसँग मिलेर यसको चाहिँ एउटा चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नु जरुरी छ। त्यसको लागि चाहिँ बाँध चाहिँ एउटा चाहिँ कम्प्लिट बाँध बनाउनलाई चाहिँ हामी लाग्नुपर्छ। त्यो लागेन भने चाहिँ फेरि यसले चाहिँ यहाँ चाहिँ यो पुरा तलको खेतीयोग्य जमिनहरू पनि पुरा मरुभूमिकरण हुने हुनाले यसको चाहिँ यथाशक्य छिटो चाहिँ सरकार पूर्णतया कटिबद्ध भएर यो बाँध बनाउनु पर्ने अति आवश्यक हामीले महसुस गरेका छौँ। त्यही हिसाबले अहिले यो प्राकृतिक स्रोत समितिका सभापति लगायत हामी प्रतिपक्ष नेपाली कांग्रेस संसदीय दलको नेता समेत, हामी राजपाको नेता समेत यहाँ हुनुहुन्छ र मान्यज्यूहरू पनि सबै यहाँ आएका कारण के भने यसको प्राथमिकता यो ठाउँको जनताहरूको चाहिँ एउटा लगनशीलता र उहाँले काम गरेको सेवा गरेको हेर्दाखेरि धेरै मेहनत गरेर देखिन्छ। तर सरकारले गर्नुपर्ने काममा कमी भएको हुनाले अब उपरान्त सरकारलाई दबाब दिनलाई यो समिति र हामीहरू यहाँ आएका छौँ। मलाई लाग्छ त्यसको चाहिँ निष्कर्ष निकालेरै छोड्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हस्।
काम पनि भित्रै अनि गाउँ पनि भित्रै।
61 सालदेखि काम गर्दा गर्दै चाहिँ हामी अलिकता यो के भन्छ प्राकृतिक तटबन्धहरू के त्यो बेम्बु पाइलिङ साइलिङ हुन्छ नि, त्यो गराएको, यो गराएको पनि 10 वर्ष टिक्यो के त्यो। तर यो वर्ष यो चाहिँ नदीको फोर्सले चाहिँ यो फुटे होइन, हेर्नुहोस्, ओभरफ्लो माथिबाट गरेर तल काटेर त्यसपछि फुट्यो हो यो। अनि यहाँ बाढी आएको 14 गते हो, म 16 गते पुगेको थिएँ, सब हेरेर गएको छु यहाँ। म उपमेयरलाई पनि भनेको छु, मेयरलाई पनि भने भन्न त मान्यज्यूहरूसँग भनेन त्यो। अब अहिले भन्ने बेला पनि थिएन, त्यति बेला बाटो थिएन, खास हेर्नुहोस् बाटो थिएन। हामी कट्टा लिएर पनि आउँदैछौँ। त्यसपछि डीसँग पनि कुरा गरेँ, नगरपालिका गाडी पनि लिन आएछ बोरीहरू, अब कति लाग्छ भनेर त्यो पनि भनेको छन्, तर कोही पनि पुग्दैन यहाँ वार्ड अध्यक्ष सहित। त्यस कारण मान्यज्यूको अलिकति प्रतिपक्ष दलको नेता भए पनि मन्त्रालयमा केही भनिदिनुहुन्छ भने आशाले पनि हो। र त यो 10 वर्षमा टिक्यो हेर्नुहोस्, ओभरफ्लो भएर फुट्यो हो यो। र यसको असर कहाँ पार्छ भने एउटा 11 वर्ष बच्चा मर्ने कारण चाहिँ यही नदीको बहावले हो। यो कहाँ असर पार्छ, यो त छछौले पारे पारे हेर्नुहोस्, यो छछौले। अब अर्को यस्तो पानी आयो भने यो जम्मै घर ढल्छ, यो घर आयो कारण कि तल पानी छ, जम्मै इँटाको देवालले माटोको के त्यो। अनि त्यसपछि गुहार गर्न सुरु गऱ्यौँ कि हामी गुहार तत्काल के गर्ने भन्ने कुरा छ यहाँ त, अर्को पानी बचाउनको लागि हो तत्काल। अनि गाउँ पनि छ बोरिसित हामी कतै व्यवस्था गऱ्यौँ भने सक्छौँ छैन, गाउँले पनि सक्दैनन्। यसले नवलपुर आधा नवलपुरले पार्छ, गोर्चाले पुरै हान्छ।
त्यसमा गोर्चौर जाँदै हुनुहुन्छ, त्यो बाटो ठ्याक्क चाहिँ त्यो खल्ला भएर पनि यो जान्छ जम्मै यसरी पुर्याएर हाने हो कि जम्मै काँडा आउँछ एकछिन जान्छ कि त्यो असर सानो काँडा हो। सबभन्दा असर पार्ने भनेको यो झन्डै कर्णाली मिलेन यसमा,
पुग्दैछ हुन्छ। त्यो
कर्णाली मिलेन न त यहाँ अब फेरि सबैले प्रत्येक वर्ष भन्छन् के यो के भन्छ यो रानी जमुना पुलको चाहिँ तटबन्ध आउँदैछ आउँदैछ, हामी त 10 वर्ष भयो कुर्दा कुर्दा सम्पूर्ण नवलपुरको हामी पनि पीडित छौँ।
सुनाखोला पुग्दैछ, हामी खोलै खोला आउँदैछौँ, खोलै खोला आउँदैछौँ। त्यहाँ बस्छ ल ल खोलामा आइपुग्छ।
जबकि हमार कई कई पुस्ता हो गई तब तक के दुख पाट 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 आज घड़ी तक इतना दुख बाकी हमरे अब कहाँ जाए का एक ठो स्थिति में आ गया थी। कौन केहर जाए तो का हुई, केहर जाए तो का हुई, बहुत पीड़ा हुई। अब ये प्रत्येक घर में बहुत मुश्किल से अपन खाना बचैना ढौर ढौर रहे। अब ये हाँ, पूरा पानी पानी, इस सड़क में तो नेंगना मुश्किल रहे, इतना पानी बहुत मुश्किल से बल्ले टल्ले मानो कि अब जाने बचा मिलल कहे पड़ल, नहीं तो मुने संभावना रहे।
ओभरफ्लो भएर पुरा बस्तीमा पानी पर्छ। अच्छा, ये पथरिया से सर पानी?
हजुर हजुर, यह पथरिया से वह रोहा से फेंकल पानी।
यहाँ चेक ड्याम बन्ना जरूरी भयो, चेक ड्याम मेन कुरो छ।
बहुत जरूरी भयो।
उहाँ काँडा नदीको काम
म अलिकति भन्छु है दाइ।
हजुर हो।
जय नेपाल, म रामरसले चौधरी, म प्रेस कार्यालयको अध्यक्ष पनि हो। मेरो अनुभव छ कि यसमा, म प्र्याक्टिकली अनुभव।
कुछ नहीं, मतलब समस्याको विषयमा।
टेक्निकल मान्छे पठाइदिएपछि उहाँले अलिकति बाटो देखाउनुहुन्छ गाउँलेलाई पनि, तर सक्दैन।